मन्त्रीज्यू, सुधन गुरुङ सर भाइ, लु आज त मभन्दा त डेफिनेटली सानो हुनुहुन्छ, तर अब गृहमन्त्री हुनुहुन्छ, पदले त मभन्दा साह्रै धेरै माथि हुनुहुन्छ। आज मलाई कहाँबाट हो यो ठ्याक्क यो कोटमा है, अनि सेतो दौरा सुरुवाल र ढाका टोपीमा देख्दाखेरि नमस्ते गरौँ गरौँ लाग्यो। मैले नमस्ते गरेँ है हाम्रो गृहमन्त्रीज्यूलाई। होइन, दिनै दिन कति राम्रो हुँदै जाँदै हुनुहुन्छ, अझै धेरै राम्रो हुँदै जाँदै हुनुहुन्छ। हुन त मन परेपछि माया गरेपछि सबै थोक राम्रो देखिने हो कि होइन, तर तपाईँलाई थाहा छ यति बेर हिजो अस्ति त्यो हामीलाई त पानी बाँड्ने भन्छन् भन्दाखेरि यति बेर सुधन गुरुङ सरले यति धेरै म्याच्योर्ड भएर लाइक हुन्छ नि, परिपक्व भएर प्रश्नहरूको जवाफ दिइरहेको हुनुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ, हट सिक्दै हुनुहुन्छ। म भन्दैछु नि, तपाईँले पच्चै सजिलो छान्नु भएन, गाह्रो छ, तर तपाईँ गर्न सक्नुहुन्छ भनेर मैले डे वानमा बनाएको थिएँ हाम्रो गृहमन्त्रीज्यूको लागि भिडियो है। कति राम्रो देखिनु भएको फेरि आमै। अरू तपाईँहरू मान्नु नमान्नु, मेरो आँखा खराब छन्, राम्रो चिजमा त आँखा यति छिटो जान्छ। सुटको कलर चाहिँ चुज गर्ने तरिका हेरौँ न, चुज चाहिँ कस्तो कस्तो जस्तो सुटको कलर यस्तो एलिगेन्ट, यस्तो स्मार्ट खालको कलर चुज गरेको हुन्छ नि गृहमन्त्रीज्यूले। मान्छे फेरि के साह्रो लुक्स परेको हाम्रो सर त, कपाल स्वाट्ट काटेको छ, थोरै राम्रो देखिनु भएको छैन। आमै गृहमन्त्रीज्यू जय होस् हजुरको, सेतो कमिजमा जानुभएको आज त्यहाँ कति राम्रो देखिएको नि। लु मलाई चाहिँ फेरि सुधन गुरुङ सरलाई देखिसक्ने बित्तिकै ट्याना बुडुङ न्याबुडुङ झ्याइमा गुरुङ पुगिहाल्छ मेरो चाहिँ के भएको दिमाग है। सुधन गुरुङ सरभन्दा त म 4-5 वर्ष जेठी छु, मैले गर्नु नि बिहे, म किन त्यहाँ सरलाई खराएको खराइ गरेको होला को नि, म त नगर्ने हो, मेरो त मायालु उहाँकै प्रधानमन्त्रीज्यू हुनुहुन्छ, गर्दिनँ म त त्यहाँ मायालुलाई हेरेर बस्ने हो म त। कति आनन्द हुन्छ यस्तो खुलेर माया गर्छु, is my one side love भन्न पाएको छ मैले। उही अहिले यहाँनिर कोही अर्को दायाँ बायाँ हुनु भने मेरी आमा मेरो दिमाग खराब हुन्थ्यो ना, मलाई यही ठिक छ। गृहमन्त्रीज्यू साँच्चै राम्रो देखिनु भइरहेछ हाम्रो गृहमन्त्रीज्यू। अहो काल भैरवको मन्दिरमा पुग्छ गृहमन्त्रीज्यू। भुइ गुरु ल त धर्म कर्म त साह्रै धेरै मनपर्ने हाम्रो गृहमन्त्रीज्यूलाई मान्नुहुन्छ। तपाईँ थाहा छ यस्तो गरेर यति मजाले नमस्ते गर्नुहुन्छ नि सुधन गुरुङज्यूले, शिर झुकाएर नमस्ते गर्नुहुन्छ कि साँच्चै रेस्पेक्ट मनैदेखि लो होइन हो हैट। के साह्रो गुरुङप्रति माया बढेको हो मेरो चाहिँ। फेरि माया मेरो भाइको माया हो है, गृहमन्त्रीज्यूको माया हो नि। तपाईँ चाहिँ फेरि के के भन्दैन आइसक्यो नि ना, मेरो चाहिँ फ्याटै भइसक्यो है। उही कहाँ एकजना मेरो हाम्रो डिपी सरको बनाएको भिडियोमा उहाँ त मेरो मात्रै हो अरूको होइन भन्दै थियो। लु म यहाँ त्यसरी उहाँ डिपी सर मेरो मात्रै भनेर कमेन्ट नगरिसु। मैले बालन शाहले त मेरो एकतर्फी माया हो भनेकी छु, तर त्यहाँ कसैले मेरो पनि हो भन्यो भने मेरो मात्रै हो भन्दिनँ म, मै कहाँ भन्न मिल्छ। डिपी सरको त श्रीमती हुन्छ, तपाईँले कसरी मेरो मात्रै माया भन्नुभएको होइन, त्यस्तो कमेन्ट गर्नु मिल्दैन त। श्रीमा यता डिपी सरको मिसेसले चाहिँ तलबाट आएर चाहिँ he is my husband not yours, तिम्रो माया मात्रै गर्न पाउँछु तर तिम्रो मात्रै होइन, मेरो चाहिँ मेरो मात्रै भन्नुभयो भने बुइ सुधन गुरुङ सर साह्रो भलाद्मी मान्छे ना। मलाई त साह्रै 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 धेरै दिनै दिन डे बाई डे अझै धेरै मन पर्दैछ कि हाम्रो गृहमन्त्रीज्यू त, के भन्नु र। लु यो अहिलेको हाम्रो जमाना चाहिँ फेरि अब शाह गुरुङ ऊ हाम्रो यता महावीर पुन सरको कुरो छोडिदिउँ, भद्र भलाद्मी। हामी त राम्रो मान्छेहरूलाई पुजेर बस्ने हो, राम्रो मान्छेहरूको तारिफ गर्ने हो, राम्रो मान्छेलाई सरकारमा पुर्याउने हो, राम्रो मान्छेले काम गरेको हेर्न चाहेको हामीले त। गोर्खाबाट आउनुभएको गुरुङको छोरा, तराईबाट आउनुभएको शाहको छोरा, त्यसपछि हाम्रो महावीर पुन सरको घर कता यता पोखरा यता कता हो है उहाँ। लु हामी त राम्रो मान्छेलाई भोट दिएर बस्छौँ, फरक परेन, फरक परेन, कुन थरी कुन समुदाय ना फरक परेन, जस्ट बेस्ट पर्सन चाहियो हामीलाई, सक्यो। देशको हितका लागि काम गरौँ, हामीलाई योभन्दा बढी केही चाहिएन। गृहमन्त्रीज्यूको त सुहाग नै छुटेछ, सकियो नि। अनि ए पानी मार्ने मान्छे भन्छन् भन्नुहुन्छ, तर बिचरा बेला बेला हाम्रो सर, बिचरा हाम्रो सर सुधन गुरुङ सरको हाइट त त्यत्रो धेरै छ जस्तो लाग्दैन थियो, तर खै कुन चाहिँ एउटा फोटोमा त फेरि थोरै अग्लो देख्दै थिइनँ म त, खै कहाँ हुन्छ त हुनुहुन्छ हौ, 5 फुट 8 इन्च कि थोर भने हो मैले, नरिसाइछु है मसँग फेरि। सुधन गुरुङज्यूलाई मन पराउनेहरू म पनि मन पराउँछु नि, म चाहिँ मन पराउँदिनँ नि, हाम्रो गोर्खाको हिरो। हैट अब फेरि पृथ्वीनारायण शाहकै गोर्खामै चाहिँ त्यहीँ जन्मिनु पर्ने चाहिँ के होला कारण? न्याय दिला नै हो नि, न्याय दिन नै हो नि। यतो के त्यो न्याय के गरेको छ नि अहिले गृह डाइरेक्ट फोन हान्न पाइने के के क्युआर कोडहरू के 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 देख्दै थिएँ नि, त्यहाँ फोन आउँछ, त्यो फेरि त्यहाँ फोन सुनेर त्यो ठ्याक्कै त्यो राख्ने मात्रै चाहिँ होइन है गृहमन्त्रीज्यू, त्यो प्रब्लमको पनि सल्भ चाहिँ गर्नु होला नि ल है, बुझ्नुभयो हो नि। कति ज्ञानी मान्छे हुनुहुन्छ हौ गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू उस्तै, हाम्रो पार्टी सभापति सर उस्तै।
हो, भोलि त हाम्रो त चितवनमा त घन्टी त बज्छ, सानो घन्टी लगेको छैन, तपाईँहरूलाई के थाहा छ? बुइ यत्रो घन्टी लगेको छ। चुनावको बेलामा कसो गरे नि यिनीहरूले हाम्रो घन्टीलाई? बुइ मन्दिरमा भएको घन्टी सुद्धा छोपेको हो दमकमा त बोराले। के गरेको थियौ तिमीहरूले त्यति बेर? आमा घन्टी नै आयोगले नै पो अर्डर गरेको थियो त, घन्टी बजाउन पाइन्न थियो त। अनि त्यही भएर त हाम्रो यता ऊ हाम्रो रवि सर र बालन सरले अनि झ्याम्टा ठोकेको हो त घन्टीको ठाउँमा। हेर त दिमाग पनि हाम्रो त खोरापाती छ नि, फेरि घन्टी बजाउनु हुँदैन भन्दै हामीले झ्याम्टामा कुरो पुर्याइदियौँ। लु जा लु त, ए ना हम किसी से कम नहीं है, तिमीहरूलाई घन्टी बजाउनु पाइँदैन भनिदियो त निर्वाचन आयोगले। बालन सर र रवि सरको पाला झ्याम्टा झ्याम पारेर छोडिदिनु भयो। यस्तो यस्तो खालको कागको फुल चोर्ने खालको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। अनि रवि सर है, ए रवि सर भन्दाखेरि मलाई फ्याट्टै दिमागमा आयो, 20 55 वर्ष, 15 वर्ष 20 वर्ष रवि सरको विकल्प खोज्ने होइन है। पार्टी सभापतिमा त रवि सर हुनुहुन्छ, पार्टी सभापतिमा रवि सर मात्रै हुनुहुन्छ, रवि सरको विकल्प नखोज्दा हुन्छ। पार्टी सभापति गलत हुँदाखेरि कस्तो हुन्छ, पार्टी कसरी सकिन्छ भनेर केपी ओलीले छर्लङ्ग देखाएकै छ नि। अनि हामीलाई त हाम्रो पार्टी त त्यसरी सक्नु छैन, हामीलाई त अझै ठुलो पार्टी बनाउनु छ, अझै राम्रो गर्नु छ। अनि बुइना रवि सर बेगरको राष्ट्रिय स्वतन्त्र पार्टी त नो वे, हुँदैन, हुँदै हुँदैन, बिल्कुलै हुँदैन, कुरै छैन नि। यता हेरौँ न केपी ओलीले गर्दाखेरि एमाले कसरी सकिएको छ। अनि उही देखेर पनि सिक्नुपर्छ है, कति कुरा पढेर जानिन्छ, पढेर लेखेर जोडघटाउ गरेर कति कुरा देखेर कति कुरा खाएर थाहा पाइन्छ, विचार गरिस्यो है। लु गृहमन्त्रीज्यू, तपाईँलाई पनि साह्रै धेरै माया हाम्रो गृहमन्त्रीज्यूलाई।